होइन। अहिले चाहिँ यहाँनिर झ्यातो मकै पिस्नु आँटेको होइन। बचपनमा हामीले बेसी नै पिस्थ्यो नि त। सो अहिले कति वर्ष अहिले चाहिँ अब अहिले त 2025 वर्ष। सानोमा चाहिँ हामीले पुरा बेसी पिस्थ्यौँ नि त। सानोमा त हामीले यसको अब ढेँडो माम अनि यसको यो मक चामल मिसाएर चाहिँ हामीले मामहरू पनि खान्थ्यौँ नि त। अन्त अहिले चाहिँ तपाईँहरूलाई आज चाहिँ म झ्यातो पुसेको भिडियो देखाउन गइरहेको छु। सो हेर्नुहोस् होला होइन। अब बचपनमा सानोमा गरेको काम, सानोमा गरेको कुरा चाहिँ अब अहिले 2025मा गर्नु पाउँदैछु होइन। पहिला गरेको होइन साथीहरू, अब चाहिँ अहिले कति अब वर्ष बादमा चाहिँ गर्दैछु। तपाईँहरूले पनि सायद गर्नुभएको होला सानोमा होइन। यसको हामीले माम पुरा खान्थ्यो नि त, ढेँडो भातहरू बनाएर। अनि यसको चामल यो चाहिँ अघि अघि कति पिसेको थियो होइन गाइस। अन्त अहिले चाहिँ ढेँडो। तर भाउजू र म भएर पिस्दैछु होइन। अब यो पुरा गर्नुहुन्छ नि त, वेट बेसी भएर चाहिँ। त्यसरी गाइस होइन, झ्यातो पनि पिस्नु पहिला गरेको बानी होइन। अब अहिले त प्रायः हामीले पिस्दैन नि त झ्यातोहरू, अब त हराइसक्यो। अब कसै कसै ठाउँमा चाहिँ अब अहिले पनि यो छ, पिस्छ होइन। यो चाहिँ हाम्रो अब अहिले हाम्रो लागि चाहिँ होइन, यो चाहिँ सुँगुरको लागि पिसेको, सुँगुरको लागि चारोमा हाल्नुको लागि। अन्त चाहिँ कुखुराको चल्लाको लागि चाहिँ चारो पनि हुन्छ भनेर चाहिँ पिसेको। यो चाहिँ झ्यातो पिस्ने बानी हराएछ है गाइस हाम्रो चाहिँ। यो त पछि हामी हुँदाखेरि पनि बसिबस्छ होला यो त, यो हामी नजन्मेको होला। अफ मिठो जस्तो भयो टुप्पाले।
म लिएर आउँछु ल। अब अलिकति छ, त्यति छ।
सो गाइस एक बोल चाहिँ खतम, हेर्नुहोस् एक बोल चाहिँ खतम भयो होइन। यो चाहिँ मकै उयोलाई पनि हुन्छ नि, यो चाहिँ सुँगुरलाई चारो, यो चाहिँ मसिनो चाहिँ अब कुखुरा चल्लाहरू निक्लिन्छ नि, तिनीहरूलाई युज गर्नुपर्छ नि त, साह्रो पर्छ नि त। यो एक्लै घुमाउनु चाहिँ आउँदैन, के भन्नुहुन्छ अब, पुरा बेसी गरम। अब एक बोल सक्यो फेरि अर्को बोल आयो। आई यो चाहिँ कुखुरा चल्लालाई चारो पनि हुन्छ नि त यो केलालाई। सो गाइस अहिले चाहिँ झ्यातो पिसिकन आएको कि आम्मामा के भन्नुहुन्छ भने चाहिँ गरम पुरा बडो गरम भयो बेसी ज्यादा, किनभने सुँगुरलाई चारो कति वर्ष भयो नि त अब झ्यातो नचलाएको होइन, नगरेको चाहिँ। अन्त सो आज चाहिँ झ्यातो पनि हात पनि रातै भयो होइन, बानी नभएर। पहिला पहिला चाहिँ हामीले अब मसिनो हुँदाखेरि चाहिँ हामीले पुरा पिसेको नि त सानोमा त। अब पहिला पहिला त ढेँडो भातहरू पुरा खान्थ्यो नि त त्यस्तोको, नभए चाहिँ अब बगरे चामलमा त्यसको अब त्यो यो पिसे पिस्यो त्यहाँ त्यसको ठोट्लाहरू चाहिँ पुरा बेसी मिसाउँथ्यो नि त होइन गाइस। अनि चाहिँ त्यस्तो प्रकारले चाहिँ पुरा बेसी बनाउनुहुन्थ्यो। अन्त त्यो पिठो केलाउनुहरू चाहिँ मलाई चाहिँ डल्लै आउँछ नि त, पहिला गरेको नि त। त्यो भएर चाहिँ अनि भाउजू चाहिँ सुँगुरको लागि पिस्नु रेडी गर्नु हुँदो रहेछ कि। अन्त मैले पनि सकाइदिएको, किनभने त्यो हाम्रो चाहिँ पुरा बेसी गर्नुहुन्छ नि त होइन, एक्लैले चाहिँ साह्रो पर्छ, पुरा बल लाग्नु छ होइन। म चाहिँ फेरि अलिक बिसन्चो भइरहेको छु नि त गाइस होइन। अनि अहिले चाहिँ म केही कामहरू गरेको छुइनँ होइन, आज ज्यादा मात्रै पिसेको, अलिक बिसन्चो भइरहेको छु, त्यो भएर चाहिँ। सो तपाईँहरूले आज म कति वर्ष बादमा चाहिँ झ्यातो पिस्यो मैले होइन। अन्त बाई बाई।